चाहिँ खास गरिकन कार्य विभाजनको काम बाँकी थियो। त्यो मैले नभन्दा पहिले तपाईँहरूले नै सोधिरहनु भएको थियो, पहिले कार्य विभाजन बाहिर प्रचार आइसक्यो, त्यही नै हो। त्यसमा म एउटा मन्त्रालय चाहिँ थपियो अहिले। म के अरे मुख्यमन्त्रीको उसमा चाहिँ प्रस्तावमा चाहिँ महिला बालबालिका ज्येष्ठ नागरिक भनेर चाहिँ थपियो। यो नै हो एउटा निर्णय चाहिँ। अर्को चाहिँ यो अहिले यो महिना गयो, यो महिना विशेष गरिकन यो मौसमी प्रवाह चाहिँ अलिकति लुम्बिनी प्रदेशमा अत्यधिक रूपमा आग लागि जनधनको क्षति भइरहेको हुनाले यो चाहिँ आन्तरिक मामिला मन्त्रालय मार्फत सम्बन्धित निकायहरूलाई चाहिँ त्यसको पहल लिने, निर्देशन गर्ने, राहत वितरण गर्ने र के क्षति विवरणको सङ्कलन लिने भन्ने चाहिँ एउटा निर्णय त्यो भयो। अर्को चाहिँ लुम्बिनी प्रदेशको विभिन्न गौरवका आयोजनाहरू, ती आयोजनाहरू चाहिँ बजेटको अभावको अवस्थामा चाहिँ सङ्घीय सरकारसँग चाहिँ अब त्यो माग गर्ने भन्ने चाहिँ भयो र त्यो चाहिँ स्वीकृतिको निम्ति चाहिँ पारित भयो। त्यो माग गर्ने भनेको लुम्बिनी प्रादेशिक अस्पतालको लागि एउटा, अर्को चाहिँ लुम्बिनी राजधानीमा यो विकासमा यहाँ बजेटको अभाव भइरहेको छ राजधानी विकासको लागि, अर्को रामपुर कपुरकोट खण्ड यो पहिले नै हाम्रो के अरे गौरवको आयोजना हो। अर्को चाहिँ लुम्बिनी प्रादेशिक विश्वविद्यालय एउटा यो, अर्को बेलजुनी आयुर्वेदिक चिकित्सा शिक्षालयमा यसमा चाहिँ हाम्रो चाहिँ बजेटको अभाव भएको हुनाले सङ्घीय सरकारसँग चाहिँ यसको माग गर्ने के अरे प्रस्ताव चाहिँ स्वीकृति भयो। अर्को चाहिँ आजको मन्त्रालयको निर्णय चाहिँ खास गरी यति हो।
त्यसो कार्यविभाजनमा क बस्ने के के पायो त्यति भन्नु।
कार्यविभाजन अस्तिको चाहिँ भन्नु परेन के अरे, अस्ति आजको अब आन्तरिक मामिला तथा कानुन मन्त्रालय दिनेश पन्थी, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री सिँचाइ मन्त्रालय अहिले मुख्यमन्त्री कार्यालयमा, त्यसपछि उद्योग वन पर्यटन सहकारी, उद्योग पर्यटन तथा सहकारी खड्ग बस्नेत, कृषि तथा भूमि व्यवस्था भण्डारीलाल अहिर, भौतिक पूर्वाधार विकास तथा यातायात धर्मबहादुर चौधरी, वन वातावरण अर्जुन केसी, सहरी विकास र खानेपानी भूमेश्वर ढकाल, सामाजिक विकास मन्त्री रत्नबहादुर खत्री, महिला बालबालिका तथा ज्येष्ठ नागरिक भगवती अधिकारी।
हजुर, आजको मात्रै।
यसरी चाहिँ कार्यविभाजन चाहिँ भएको छ। यति
मन्त्रालयको सङ्ख्या 11।
11।
अनि थोरै उसको बारेमा भनिदिनुहोस् न। हामीले जस्तै त्यो जसपाले उ गरेको थियौँ नि सरकारबाट बाहिर विषयमा के हुन्छ उहाँहरूको विषयमा त्यो न्युज।
ए जसोको विषयमा चाहिँ छलफल चलिरहेको छ। आज चाहिँ उहाँले यद्यपि उहाँहरूकै सहमतिमा हामीले चाहिँ अब उहाँको विभाग चाहिँ अस्ति नै तोकिएको हो, उहाँले ठिकै छ भनेर चाहिँ तोकिएको हो कृषि। त्यसपछि बिचमा आएर के मिलेन, अब मुख्यमन्त्री काठमाडौँमा छलफल गर्दै हुनुहुन्थ्यो, सहमतिमा पनि टुङ्गिरहेको थियो, उहाँले एकाएक राजीनामा दिनुभयो र आज पनि छलफल भयो। आज छलफल भइसकेपछि फेरि छलफलकै क्रममा छ, मुख्यमन्त्री फेरि चाहिँ आजै चाहिँ केही विषयहरू टुङ्गिरहेको छैन, आज काठमाडौँ जानुहुन्छ र उहाँबाट काठमाडौँ फर्किँदासम्म चाहिँ यो सम्बन्धित पार्टीहरूको उहाँहरूको पार्टीमा पनि केही चाहिँ छलफल चलाउनु पर्ने भन्ने समयको माग गर्यो र मुख्यमन्त्रीज्यू पनि अब आखिर यो त के सङ्घीय के अरे केन्द्रीय गठबन्धनको आधारमा चलिरहेको छ, त्यस कारणले यो चाहिँ त्यो पनि टुङ्गोमा पुर्याएर फर्किने कुरो भएको छ,
अहिले उहाँहरू तत्काल राजीनामा चाहिँ स्वीकृत भएन।
स्वीकृति भएको छ।